हाई एभ्रिवान, नमस्ते। आज म जुन सांसदमा प्रधानमन्त्री बालेन शाहले भाषण गर्दै गर्दा के भनेका थिए भने नेपालले पनि थोरै भारतको भूमि हैन, जुन भारतको जग्गा जमिन हुन्छ अथवा जे भने पनि भयो, त्यो चाहिँ नेपालले पनि थोरै कब्जा गरेर बसेको छ भन्ने कुरा जुन म प्रधानमन्त्री भएपछि मात्रै थाहा भयो भन्ने कुरा बालेनले जुन सांसदमा भन्नुभयो, अहिले सामाजिक सञ्जालमा ट्रोल बनिरहेको छ। अनि झोले झाम्टेहरू 36 वर्षसम्म देश लुट्ने भ्रष्टाचारीहरूले के पाएका छन् त? खानासँग चटनी पाएका छन्। यिनीहरूले विगतका दिनहरू हेर्दैनन्। अनि अनलाइनमा हुने कुरो हो, जसरी पनि थाहा पाउने कुरो हो, रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। त्यो सबैलाई थाहा नै छ, बाहिर ननिस्केको मात्र हो। पहिला भ्रष्टाचारीहरूले देश बेचे, इन्डियालाई देश बेचेका हुन्, त्यो चाहिँ नदीनालाहरू बेचेका हुन् त्यो भ्रष्टाचारीहरूले। तर अहिले हाम्रो नेपालले नि केही भूमि भारतको हैन मिचेर बसेको छ, अथवा त्यहाँ अब बोर्डरमा हुनेहरू अब वरपर भइहाल्छ, त्यो भएको छ भन्दाखेरि यिनीहरूलाई आपत्ति पर्यो। तर यही कुरा कान्तिपुर मिडियाले 2014 हैन, 2014 विक्रम सम्वत 2071 सालमा नै उसले भनेको छ। म तपाईहरुलाई यो स्क्रिनमा पनि राखिदिन्छु कि उसले भनेको छ कि कान्तिपुर मिडियाले नेपालले भारतको पनि मिचेको छ, भारतले नेपालको पनि मिचेको छ भनेर चाहिँ 2071 सालमै पत्रिकामा प्रकाशित गरेको थियो कान्तिपुर मिडियाले। तर त्यति बेला तै चुप मै चुप, कोही बोलेनन्, कान्तिपुर मिडियालाई कारबाही भएन। किन? सरकार भ्रष्टाचारीको थियो त्यति बेला। जब सरकार नै भ्रष्टाचारी थियो, कान्तिपुर मिडियाको मालिक भनिने जुन लग्जरी लाइफ कसरी बिताइरहेको छ 10-12 रुपियाँको पत्रिका बेचेर, कि भ्रष्टाचारी प्रधानमन्त्रीहरूले पालेका थिए भन्ने कुरा त सबैलाई थाहा छ नि। तर कोही जनता बोल्न सक्दैनन्। किन सक्दैनन् बोल्न भने बोल्ने बाटो नै छैन। अदालत तिनीहरूकै हातमा थियो पहिला, पहिलाको कुरा गर्दैछु, अहिले पनि छ, अझै पनि अदालत त हैन, सर्वोच्च अदालतदेखि लिएर हर अदालतहरू अहिले पनि पुरानै भ्रष्टाचारी पार्टीको कोटाबाट चुनिएका न्यायाधीशहरू छन् अहिले पनि। तर के हुन्छ भने मेन कुरो नेपालको सञ्चार जगतमा कान्तिपुर मिडिया भनेको एक नम्बर भ्रष्टाचारहरूको संरक्षण गर्ने र तिनीहरूसँगबाट भ्रष्टाचार गरेको पैसा लिएर खाएर उनीहरूको समाचार नबनाउने, जसको छोटो छोटो केही गल्ती हुन्छ त्यो समाचार बनाउने मिडिया हो कान्तिपुर मिडिया भनेको। हाइलक्स हैन, अनि त्यसपछि यो BMW भयो, यस्ता गाडी त कस्ता कस्ता गाडीहरूमा चढ्छ कान्तिपुरको मालिक। अनि त्यसको छोराले, त्यसको छोरो जुन छ कान्तिपुरको मालिकको छोरो, त्यसले चाहिँ नायिकादेखि लिएर हर छोरी चेलीबेटीहरूलाई चरित्र हत्या गरेर बिहे गर्छु भन्दै प्रलोभन देखाएर अनि लास्टमा बिहे त गर्यो हैन, बिहे त गर्यो, तर पनि पहिला चाहिँ धेरै एक्सिडेन्ट गरेर त्यसले के गरेको छ त सर्वसाधारण पेटीमा सुतेका हैन, गाडी एक्सिडेन्ट गरेर मान्छे मारेको पनि छ। रवि लामिछानेले त्यो बोलेका पनि छन्, पत्रिकामा निस्केको पनि हो, तर तै चुप मै चुप, कसैले त्यसलाई कारबाही गर्न सकेन। जो कि कान्तिपुरको मिडियाको मालिक नै इन्डियाको नागरिक हो पहिला, पछाडि सोर्स फोर्स लगाएर हैन नेपालमा आएर नेपालको नागरिकता पाएको मात्र हो। कोही नेपालीहरू पनि युरोप, अस्ट्रेलिया, अमेरिका गयो भने त्यहाँको पिआर लिन्छन्, रातो पासपोर्ट लिन्छन्, त्यो बाध्यता हो।
हाम्रो देश भ्रष्टाचारले डुबेको भएर, भ्रष्टाचारीहरूले सकेको भएर के भएको त? विदेश जान बाध्य भएर त्यहाँको नागरिकता लिएको हुन्, पासपोर्ट लिएका हुन्। यो हजारौँ नेपालीहरू छ त्यो। तर त्यहाँ जो राजनीतिमा आयो उसको मात्रै खोज तलास हुन्छ, अरूको हुँदैन खोज तलास। फेरि जो पहुँचमा छ उसको खोज तलास हुँदैन फेरि। त्यही भएर यो कान्तिपुर मिडियाको मालिक इन्डियाको नागरिक हो। अझै पनि यसको आधार कार्ड, भोटर कार्ड, के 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 कार्डहरू भन्छ इन्डियाको नागरिकता पनि छ, नेपालको पनि छ, तर खोज तलास कसैले गर्दैन यसलाई, होइन? किनभने अदालतमा अझै पनि यी भ्रष्टाचारी काङ्ग्रेस, एमाले, माओवादीका कोटाबाट चुनिएका न्यायाधीशहरू छन्। त्यो न्यायाधीशहरू तिनी सर्वोच्च अदालतको न्यायाधीशहरूलाई क्लियर नगर्दासम्म जनताले, गरिब दुखी जनताहरूले कहिल्यै पनि न्याय पाउँदैनन्। यो सबै जनतालाई थाहा छ, तर जनता कहाँ जाने? प्रहरी उनीहरूकै हातमा छ, सबै न्यायालय उनीहरूकै हातमा छ, अनि जनताहरू कहाँ गएर बोल्ने? बोल्यो भने मार्ने, दबाउने गर्थे ती भ्रष्टाचारीहरूले। अहिले जुन बालेन्द्र शाहले सत्य बोल्दाखेरि यिनीहरूलाई तितो भयो, होइन? छलाई छ भन्नुपर्छ, छैनलाई छैन भन्नुपर्छ। फेरि पनि भन्छु दोहोऱ्याएर, यी भ्रष्टाचारीहरूले नदीनाला बेचे, होइन, नेपालको भूमि बेचे, तर कोही चुइक्क बोले पनि के भयो? बुझो लगाइदिए मुखमा। मुखमा बुझो लगाइदिइसकेपछि मिडियाहरू पनि तैचुप मैचुप। जब मिडियाहरूले सार्वजनिक गरिरहेको हुन्छ, भ्रष्टाचार गरेको होस् अथवा बलात्कार गरेको होस् अथवा चोरी, त्यो त नसकिँदासम्म यिनीहरूले समाचार बनाइरहने हो नि। तर मुखमा बुझो लगाइदिइसकेपछि तैचुप मैचुप मिडियाहरू।